लोकसेवा तथा शिक्षक सेवा आयोगका विभिन्न तहका परीक्षाहरूको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूमा नमस्कार। आजको भिडियोमा समसामयिक घटनाहरूबाट 25वटा वस्तुगत प्रश्नोत्तर लिएर यो चलिरहेको श्रृङ्खलाको 24औं भागमा फेरि उपस्थित भएको छु। तपाईहरूलाई पुराना समसामयिक प्रश्नहरूको पिडिएफ आवश्यक पर्छ भने तल कमेन्ट बक्समा आफ्नो जिमेल आइडी कमेन्ट गर्न सक्नुहुनेछ। आजको 24औं भाग सुरु गरौँ प्रश्न नम्बर 576बाट। जर्मनीको बर्लिनमा Pacific Area Travel Writers Association पाटवाद्वारा आयोजित World Tourism and Aviation Summit 2025को अवसरमा Tourism Minister of the Year अवार्डबाट सम्मानित नेपालका मन्त्री को हुन्? Tourism Minister of the Year अवार्डबाट सम्मानित नेपालका मन्त्री को हुन्? यसको उत्तर छ बद्री प्रसाद पाण्डे। उनी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका छन्। प्रश्न 577, प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहिले गरिएको हो? प्रथम राष्ट्रिय बाँस सम्मेलनको आयोजना कहिले गरिएको हो? विक्रम सम्वत 2081 फागुन 15 देखि 17 सम्म खोटाङको दिक्तेलमा यो सम्मेलन आयोजना गरिएको छ र यो सम्मेलनको नारा रहेको छ जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने नारा राखिएको छ। प्रश्न 578, हाल नेपालमा 899 प्रजातिको चराहरू पाइन्छ। पछिल्लो पटक नेपालमा फेला परेको नयाँ प्रजातिको चराको नाम के हो? हाल नेपालमा 899 प्रजातिको चराहरू पाइन्छ। पछिल्लो पटक नेपालमा फेला परेको नयाँ प्रजातिको चराको नाम के हो? यसको उत्तर छ बैजनी कोइली चरा। बैजनी कोइली चरा इलामको सुखानीमा भेटिएको छ। यसको अङ्ग्रेजी नाम भाइलेट कुक्कु रहेको छ। त्यसैगरी यसको वैज्ञानिक नाम क्राइसोककस साइन्थोरिङ्स रहेको छ। त्यस्तै यसभन्दा अगाडि भेटिएको 898औं चरा बैजनी ढाडे बुङ्गे चरा रहेको छ, जसको वैज्ञानिक नाम लेप्टोकोमा जिलोनी रहेको छ। लेप्टोकोमा जिलोनी रहेको छ। यसभन्दा अगाडि भेटिएको चराको वैज्ञानिक नाम हो यो। प्रश्न 579, सरकारले याक दिवसका रूपमा मनाउन तय गरिएको दिन कुन हो? सरकारले याक दिवसको रूपमा मनाउन तय गरेको दिन कुन हो? यसको उत्तर रहेको छ वैशाखको 7 गते। विक्रम सम्वत 2081 असोजको 2 गते मन्त्रीपरिषदको निर्णय रहेको छ। याकलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले संरक्षित वन्यजन्तुको सूचीमा पनि राखेको छ। प्रश्न 580, राष्ट्र बैङ्कका अनुसार हाल कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गरिने भएको छ? राष्ट्र बैङ्कका अनुसार हाल कुन आधार वर्षलाई आधार मानी मूल्य सूचकाङ्क गणना गरिने भएको छ? यसको उत्तर हो आर्थिक वर्ष 2080-81। हालसम्म आधार वर्ष 2071-72 अनुसार मूल्य सूचकाङ्क गणना हुँदै आएको थियो। राष्ट्र बैङ्कका अनुसार अब 525 वस्तु तथा सेवाका आधारमा मूल्य सूचकाङ्क गणना गरिनेछ र योभन्दा अगाडि चाहिँ 496वटा वस्तु तथा सेवाको आधारमा मूल्य सूचकाङ्क गणना गर्ने गरिन्थ्यो। प्रश्न 581, छैटौँ बिमस्टेक शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ? छैटौँ शिखर सम्मेलन कहिले र छैटौँ बिमस्टेक शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको छ? यसको उत्तर छ सन् 2025 को अप्रिल 4, 2 देखि 4 थाइल्यान्डको बैंककमा सम्पन्न भएको छ। प्रश्न 582, हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? हालै लागु औषध मुक्त घोषणा गरिएको स्थानीय तह कुन हो? यसको उत्तर छ नामखा गाउँपालिका हुम्ला र 2081 चैत्र 27 गते यसलाई लागु औषध मुक्त घोषणा गरिएको छ। प्रश्न 583, 97औं ओस्कार अवार्ड 2025मा उत्कृष्ट निर्देशकको अवार्ड कसलाई प्रदान गरिएको छ?
97औं ओस्कार अवार्ड 2025मा उत्कृष्ट निर्देशकको अवार्ड कसलाई प्रदान गरिएको छ? यसको उत्तर हो सिन बेकर फर अनोरा। सिन बेकरलाई प्रदान गरिएको छ र उनले अनोरा मुभी निर्देशन गरेका थिए। र 97औं ओस्कार अवार्डको उत्कृष्ट फिल्म रहेको छ अनोरा। बेस्ट एक्टर रहेको छ एड्रियन ब्रोडी र बेस्ट एक्ट्रेस रहेको छ मिक्की म्याडिसन। प्रश्न 584, दशौं राष्ट्रिय खेलकुदको सार्वजनिक भएको मस्कट के रहेको छ? दशौं राष्ट्रिय खेलकुदको सार्वजनिक भएको मस्कट के रहेको छ? यसको उत्तर हो रेड पान्डा। प्रश्न 585, बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन हुन्? बिमस्टेकमा सदस्य नभएका सार्क राष्ट्रहरू कुन कुन हुन्? यसको उत्तर छ अफगानिस्तान, पाकिस्तान र माल्दिभ्स गरेर तीनटा सार्क राष्ट्रहरू बिमस्टेकमा सदस्य छैनन्। त्यस्तै सार्क सदस्य नभएका बिमस्टेक राष्ट्र चाहिँ थाइल्यान्ड र म्यानमार रहेका छन्। प्रश्न 586, संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो? यसको उत्तर छ सन् 2021 देखि 2030 को दशक। प्रश्न 587, From Third World to First, From Third World to First नामक कृतिका लेखक को हुन्? यसको उत्तर छ ली क्वान you. प्रश्न 588, WWF को आदर्श वाक्य के हो? WWF को आदर्श वाक्य के रहेको छ? यसको उत्तर हो for nature, for people, for ever. For nature, for people, for ever रहेको छ। प्रश्न 589, बिमस्टेकको छैटौं शिखर सम्मेलन 2025 ले कति बुँदे प्रस्ताव पारित गरेको छ? बिमस्टेकको छैटौं शिखर सम्मेलन 2025 ले कति बुँदे प्रस्ताव पारित गरेको छ? यसको उत्तर हो 6वटा बुँदा र सम्मेलन सन् 2025 अप्रेल 4 बैंककमा सम्पन्न भएको थियो। प्रश्न 590, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो? काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो भन्ने प्रश्न छ। यसको उत्तर हो विक्रम सम्वत 2081 असोजको 4 देखि 5। विक्रम सम्वत 2081 असोजको 4 र 5 मा बाल साहित्य सम्मेलन सम्पन्न भएको छ। प्रश्न 591, नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? नगरकोट क्षेत्रको संस्कृति, प्रकृति एवं इतिहासलाई प्रवर्धन गर्ने उद्देश्यका साथ नगरकोट भ्रमण वर्ष 2082 को सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2082 वैशाख 1 गते। नगरकोट भ्रमण वर्ष उद्घाटन 2082 वैशाख 1 गते नै भएको हो र राष्ट्रपति रामचन्द्र पौडेलबाट उद्घाटन भएको हो। यसको लक्ष्य रहेको छ आन्तरिक 10 लाख र बाह्य 1 लाख पर्यटक भित्र्याउने। प्रश्न 592, सन् 2025 जनवरी 13 देखि फेब्रुअरी 26 सम्म 45 दिन उत्तर प्रदेशको प्रयागराजमा आयोजित महाकुम्भ मेलामा कुन कुन नदीको त्रिवेणीमा महास्नान गरिएको थियो? सन् 2025 को जनवरी 13 देखि फेब्रुअरी 26 सम्म 45 दिन उत्तर प्रदेशको प्रयागराजमा आयोजित महाकुम्भ मेलामा कुन कुन नदीको त्रिवेणीमा महास्नान गरिएको थियो? यसको उत्तर हो गङ्गा, यमुना र सरस्वती नदीको त्रिवेणीमा महास्नान गरिएको थियो। प्रश्न 593, जुट शीतल पर्व कहिले मनाइन्छ? जुट शीतल पर्व कहिले मनाइन्छ? यसको उत्तर हो वैशाखको 2 गते। तराई मधेसका जिल्ला तथा मिथिलाञ्चल क्षेत्रमा वैशाख 2 गते मनाइने यो पर्वमा मिथिलावासीले एकअर्कालाई हिलो र पानीले छ्याप्ने र लगाउने गर्दछन्। शीतलताको प्रतीकको रूपमा यो पर्व मनाउने गरिन्छ। प्रश्न 594, जगदम्बा श्री पुरस्कार 2080बाट सम्मानित हुने व्यक्ति को हुन्? जगदम्बा श्री पुरस्कार 2080बाट सम्मानित हुने व्यक्ति को हुन्? यसको उत्तर छ प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव। प्रश्न 595, राष्ट्र प्रराष्ट्र नामक कृतिका सर्जक को हुन्? राष्ट्र प्रराष्ट्र नामक कृतिका सर्जक को हुन्? यसको उत्तर छ डाक्टर भेषबहादुर थापा। प्रश्न 596, 16औं पञ्चवर्षीय योजनाको अन्त्यमा विद्युतमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? 16औं पञ्चवर्षीय योजनाको अन्त्यमा विद्युतमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर हो 100%। प्रश्न 597, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मना नामक कृतिका लेखक को हुन्? जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मना नामक कृतिका लेखक को हुन्? यसको उत्तर रहेको छ झमक कुमारी घिमिरे। प्रश्न 598, 16औं पञ्चवर्षीय योजनाको अन्त्यमा इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? 16औं पञ्चवर्षीय योजनाको अन्त्यमा इन्टरनेटमा पहुँच प्राप्त जनसङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? यसको उत्तर हो 90%। प्रश्न 599, अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा लेखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? अन्तर्राष्ट्रिय T20 क्रिकेटमा धेरै इनिङ्स शून्यमा आउट नहुने रेकर्ड आफ्नो नाममा देखाउँदै कीर्तिमान कायम गर्न सफल नेपाली क्रिकेटर को हुन्? यसको उत्तर हो दिपेन्द्र सिंह ऐरी। उनले सन् 2025 को अप्रिलमा हङकङमा सञ्चालित 4 देशीय T20I सिरिजमा कुवेत विरुद्ध खेल्दै गर्दा सो कीर्तिमान कायम गरेका थिए। यसअघि यो कीर्तिमान वेस्ट इन्डिजका मार्लोन सामुएल्सको नाममा रहेको थियो। मार्लोन सामुएल्सको नाममा यो कीर्तिमान रहेको थियो। दिपेन्द्र सिंह ऐरीले 76 खेल खेल्दा 66 इनिङ्समा 1 शतक र 10 अर्धशतक गर्दै शून्यमा आउट नभएका खेलाडीको रूपमा कीर्तिमान कायम गरेका छन्। त्यस्तै मार्लोन सामुएल्स वेस्ट इन्डिजका खेलाडी रहेका छन्। उनले 67 खेल 65 इनिङ्समा 10वटा अर्धशतक प्रहार गरेका छन्। प्रश्न 600, कानुन व्यवसायको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसनको अध्यक्षमा को निर्वाचित भएका छन्? यसको उत्तर हो प्राध्यापक डाक्टर विजय प्रसाद मिश्र। बारको 27औं कार्यसमितिका लागि विक्रम सम्वत 2081 चैत्र 23 गते निर्वाचन सम्पन्न भएको थियो। हवस् त, आजका लागि प्रश्नहरू यति नै रहेका छन्। बाँकी प्रश्नहरू लिएर अर्को भागमा फेरि उपस्थित हुनेछु। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।